विकास पूर्वाधार बिना सम्भव छैन। त्यो विकासका पूर्वाधारहरू तयार गर्दै गर्दा या विकासका कामहरूलाई अगाडि बढाउँदै गर्दा सबै मानिसहरूले त्यसको प्रतिफल यसमा के फल्छ र भन्ने जस्तो मान्छ। पुलमा के फल्छ, बाटोमा के फल्छ, झोलुङ्गे पुलमा के फल्छ। अब पानी जहाज, पानीको इनल्यान्ड वाटरवेजको प्रयोग गरौँ भन्दाखेरि धेरै मान्छेहरूलाई टाउको दुख्छ। यथार्थमा नेपाल जस्तो दुर्गम देश थियो, कतिले बुझ्दैन, कतिले भत्काइदिन्छ, कतिले रोकिदिन्छ त्यो कामहरू, यो जरुरी छैन भन्ने ठान्छ उसले। तर्जुमा गर्ने र एक वर्ष हाम्रो विकासको अभियानलाई, एक वर्ष भनेको यो आउँदो आर्थिक वर्षमा कसरी अगाडि बढाउँछ, 81-82को आर्थिक वर्षलाई कसरी अगाडि बढाउँछौँ, कस्ता नीति, कस्ता कार्यक्रम र कस्तो बजेटका साथ, त्यसमा खास गरी पूर्वाधारको भूमिका र त्यो भूमिकाका लागि आवश्यकता। विकास पूर्वाधार बिना सम्भव छैन। त्यसै कारण हामी विकासका पूर्वाधार भन्छौँ। पूर्वाधार विकास होइन, खासमा पूर्वाधार विकासको आधार हो, पूर्व आधार हो। तसर्थ विकास गर्नका लागि पूर्वाधारको विकास चाहिन्छ। पूर्वाधारको विकासमा हामीले निकै धेरै ठुला सफलताहरू प्राप्त गरिसकेका छौँ। खास गरी कनेक्टिभिटीको सन्दर्भमा धेरै ठुल्ठुला सफलताहरू प्राप्त गरेका छौँ र अझ सफलताहरू प्राप्त गर्नुपर्नेछ। हामीले पूर्व पश्चिम हाइवेको हिसाबले हुलाकी राजमार्ग, पूर्व पश्चिम पहिले महेन्द्र राजमार्ग भनिएको राजमार्ग, मदन भण्डारी राजमार्ग, पुष्पलाल राजमार्ग, चारवटा मध्य पहाडी राजमार्ग, मध्य पहाडबाट छर्ने यस्तो राजमार्गहरू पूर्व पश्चिमसम्मका लागि तय गरेका छौँ। तिनीहरूको केहीको निर्माण भइसकेको छ र स्तरोन्नति हुँदैछ, केहीको निर्माण कार्य सम्पन्न हुन लागेको छ, केहीको निर्माण कार्य अगाडि बढिरहेको छ। त्यसै गरेर अरू क्षेत्रहरूमा रेलवे, यसमा जनकपुरमा हामीले रेलवे अगाडि बढाएका छौँ र अझ पूर्व पश्चिम रेलवे पनि आवश्यक हुन्छ भनेर हामीले अगाडि बढाएका छौँ। त्यो विकासका पूर्वाधारहरू तयार गर्दै गर्दा या विकासका कामहरूलाई अगाडि बढाउँदै गर्दा सबै मानिसहरूले त्यसको प्रतिफल यसमा के फल्छ र भन्ने जस्तो मान्छ। पुलमा के फल्छ, बाटोमा के फल्छ, झोलुङ्गे पुलमा के फल्छ। अब पानी जहाज, पानीको इनल्यान्ड वाटरवेजको प्रयोग गरौँ भन्दाखेरि धेरै मान्छेहरूलाई टाउको दुख्छ, त्यस्तो कुराहरू चाहिँ हुने गर्छ। तर हामीले कनेक्टिभिटीका क्षेत्रमा खास गरी रेलवे, हवाईजहाज, बाटा, रेलवे, विद्युत विस्तार, सञ्चार सुविधाको विस्तार, यी विकासका जुन पूर्वाधारहरू हुन् यसमा निकै ठुलो प्रगति गरेका छौँ र यथार्थमा नेपाल जस्तो दुर्गम देश थियो, सजिलो देश थिएन, त्यहाँको उत्पादनले बजार पाउँदैन भन्ने ठुलो गुनासो थियो। अहिले केही केही ठाउँहरू बाहेक अन्यत्र त्यस्तो गुनासो रहने स्थिति छैन। अलिकतिले थोरैले गर्दा सिमीकोटमा बाटो जोडिएको छैन, पक्की बाटो, नत्र अरू सबै सदरमुकामहरू जोडिएका छन्। हामीले हरेक पालिकाका सदरमुकामहरूलाई पक्की बाटोले जोड्ने भनेर ठुलो एउटा अभियान नै चलायौँ। स्वास्थ्य सुविधा उपलब्ध गराउनका लागि हस्पिटल र अन्य सामग्री एवं डाक्टर, नर्सेस आदिको व्यवस्था, ल्याबहरूको व्यवस्था सहितको प्रबन्धको पनि कुराहरू अगाडि बढायौँ। शैक्षिक क्षेत्रलाई पनि बढाउन खोज्यौँ, तर अस्थिर राजनीतिक स्थिति र अरू कारणहरूले गर्दा ती कामहरू स्मुथली अगाडि बढ्न सक्दैनन्, सकेका छैनन्। कतिले बुझ्दैन, कतिले भत्काइदिन्छ, कतिले रोकिदिन्छ त्यो कामहरू, यो जरुरी छैन भन्ने ठान्छ उसले। यस्ता खालका कुराहरूले अलिकति व्यवधान खडा गर्छन्। तर पनि हामीले अब नेपाल यथार्थमा रिभर करिडरदेखि लिएर अरू कुराहरूदेखि लिएर गरेका छौँ र अहिले नयाँ नयाँ खालका लगानीका कुराहरू पनि आइरहेका छन्, अभ्यासहरू भइरहेका छन् र अब यी पूर्वाधारलाई प्रयोग गरेर हामीले उद्यमशीलताको विकास गर्नुपर्ने, त्यसबाट रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्ने, खास गरी कृषि क्षेत्र र कृषिमा आधारित साना मझौला उद्योगहरू स्थापना गर्दै अगाडि बढ्नुपर्ने, जसबाट रोजगारीका अत्यधिक अवसरहरू सिर्जना गर्न सकिने, यी कुराहरूतर्फ जानुपर्ने आवश्यकता पनि छ। तर अहिले मैले अर्को कार्यक्रमका लागि अत्यन्तै ढिलो भइसकेको हुनाले म अहिले यहाँ त्यति समय लिन सक्ने अवस्था भएन। त्यसर्थ म साथीहरूसँग यहाँहरूको कार्यक्रम अत्यन्तै सफल रहोस् भन्ने शुभकामना, उपलब्धिपूर्ण रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई यहाँ थोरै भए पनि यहाँहरूसँग एक खालको परिचयको नवीकरण जस्तो पनि मौका मिल्यो। त्यो साथीहरूले जोडै गरेर उपलब्ध गराउनु भयो मलाई, त्यसका लागि धन्यवाद भन्न चाहन्छु। कार्यक्रम सफल रहोस्। धन्यवाद।
प्रमुख अतिथि बिदा भए पनि उहाँको अनुपस्थिति उपरान्त अहिले यो सेसनको प्रमुख अतिथि पार्टीका उपाध्यक्ष र यस विभागका इन्चार्ज भन्नाले सबै उहाँको मातहतमा धेरै यस्ता विभागहरू भएको हुनाले चाहिँ संयोजक, त्यस्तै पार्टीका उपमहासचिव विष्णु रिमाल, त्यस्तै हाम्रा विभागका सचिव लगायत सम्पूर्ण विभागका सदस्य साथीहरू, पूर्वाधारका विज्ञ मित्रहरू, विभिन्न सेसनमा बोल्नुहुने हाम्रा वक्ता मित्रहरू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण विद्वान महानुभावहरू, पत्रकार मित्रहरू र उपस्थित सबै साथीहरूमा म अभिवादन र नमस्कार गर्न चाहन्छु। म धेरै समय लिन्न, हाम्रा धेरै मुख्य वक्ताहरू बोल्न बाँकी हुनुहुन्छ। अब वास्तवमा यो विभाग भौतिक पूर्वाधार विभाग जुन पार्टीले बनाएको हो, सुरु सुरुमा यो 74 साल पछाडि हामीले यसको स्थापना गरेका थियौँ। पहिले चाहिँ म आफै यसको इन्चार्ज थिएँ। म पछाडि सत्यनारायण मण्डलजी हुनुभयो, राई माझीजी हुनुभयो, हुँदै हुँदै अहिले केसीजी हुनुहुन्छ। र मलाई लाग्छ यो पहिलो कार्यक्रम नै होला यसरी, होइन र? यो पहिलो कार्यक्रम मलाई लागेअनुसार यो यसरी विद्वान मित्रहरूलाई, एक्सपर्टहरूलाई राखेर नेपाललाई कसरी भौतिक पूर्वाधारको दृष्टिकोणले अगाडि बढाउन सकिन्छ, सरकार देश चलाए पनि यो देश कसरी चल्नुपर्छ भन्ने सल्लाह दिने, सुझाव दिने त सम्बन्धित क्षेत्रका विज्ञहरू नै हुनुहुन्छ नि। प्रशासन सम्बन्धी प्रशासनले दिनुहुन्छ, आर्थिक सम्बन्धी आर्थिकले दिनुहुन्छ, भौतिक सम्बन्धी तपाईँ हाम्रा इन्जिनियर साथीहरूले दिनुहुन्छ। इन्जिनियर भन्नाले मात्र सिभिलै भएर त्यो पनि हुँदैन। यहाँ विभिन्न आइटीदेखि लिएर इलेक्ट्रोनिक्सदेखि लिएर आर्किटेक्टदेखि लिएर सबै साथीहरूको योगदान बराबर हुन्छन्। त्यसैले मलाई के लाग्छ भने जुन भौतिक पूर्वाधार विभागले जुन पहिलोचोटि यसरी व्यवस्थित रूपमा जुन यो आयोजना गर्नुभएको छ, विभागका सम्पूर्ण साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसले पार्टीलाई सहयोग हुने, पार्टीलाई दिशानिर्देश गर्ने आफ्नो ठाउँमा छ, तर म हेर्दैछु यहाँ कुनै एउटै विचारका साथीहरूलाई यहाँ भनौँ न भेला भएको म देख्दिनँ। विभिन्न विचारका साथीहरू विकासको मामलामा हामी राजनीतिक कुराहरू धेरै गर्दैनौँ। राजनीति त वास्तवमा हामी 5 वर्षमा त 6 महिना गर्दा पुग्दो रहेछ। सङ्घ र प्रदेशको चुनावताका 6 महिना मानौँ तयारीको लागि विद्वान साथीदेखि लिएर पार्टी कार्यकर्तादेखि लिएर नेताहरू र स्थानीय निकायको बेलामा 3-4 महिना, बाँकी त विकास त मिलेर गर्दा हुँदो रहेछ। हामीले त यो देशमा त हेरेका छौँ। पहिला यही देश हो नेपालमा जहाँ इन्जिनियरको अभावै अभाव थियो। म स्वयं पढेर आउँदा हाम्रा एउटा विज्ञ साथी यहीँ हुनुहुन्छ, डाक्टर सूर्यराज, हामी सायद सँगै फर्केका थियौँ। नेपाल सरकारले 72वटा त्यो बेलाको श्री 5को सरकारले 72वटा इन्जिनियर माग गरेको थियो, पर्यो 33-34वटा इन्जिनियरै छैन, के गर्ने? जहाँ जहाँ माग थियो मलाई यो ठाउँमा पोस्टिङ, त्यही ठाउँमा पोस्टिङ हुन्थ्यो। तर आजको स्थिति त्यस्तो छैन। आज इन्जिनियर हजारौँ हजारको सङ्ख्यामा छ। पहिले नेपालमा आर्किटेक्ट इन्जिनियरको अभाव थियो, स्ट्रक्चरल इन्जिनियरको अभाव थियो। तर हिजो मात्र मैले एक दिने अन्तर्राष्ट्रिय वर्कसपमा भाग लिएँ, गएको थिएँ, 300 भन्दा बढी स्ट्रक्चरल इन्जिनियरले नेपालमा उपलब्ध छ। अब मनोहरराज भण्डारीको नाउँ त प्रायः सबैले सुन्नुभएकै होला, यो देशको चर्चित एउटा उहाँ हुनुहुन्छ। त्यसैले अब यो ठाउँमा तपाईँहरूले विभागलाई कसरी जाँदा यो देश भौतिक पूर्वाधारको विकासको क्षेत्रमा फड्को मार्न सक्छ, त्यो सल्लाह तपाईँहरूले विभागलाई दिनुभयो भने विभागले सम्बन्धित ठाउँमा सरकारलाई पनि गएर सल्लाह दिन सक्नुहुन्छ, उहाँहरू प्रधानमन्त्रीजीलाई पनि सल्लाहकार गएर सल्लाह दिन सक्नुहुन्छ, पार्टीका अध्यक्षलाई पनि दिन सक्नुहुन्छ, विभिन्न मन्त्रालयका, निर्माण मन्त्रालय हामीसँग यहाँ छ, चार चारवटा छन्, उहाँहरू कहाँ गएर पनि सल्लाह दिन सक्नुहुन्छ। त मूलत आज मैले तपाईँहरूलाई धेरै यसको बारेमा भन्न चाहन्न। किन भन्न चाहन्न भने दिउँसै सूर्यलाई टर्च देखाए जस्तै हुन्छ। मैले तपाईँहरूलाई के सिकाउने, तपाईँहरूले पो सिकाउने हो हामीलाई। त्यसैले म धेरै यो टेक्निकली कुरा तपाईँहरूको अगाडि गर्न चाहन्न, मभन्दा बढी जान्ने तपाईँहरू हुनुहुन्छ टेक्निकल क्षेत्रमा, र त्यही जान्ने भएर तपाईँहरूले यो तपाईँहरूको पनि कर्तव्य हो, जो सरकारमा बस्छ उसैले देश विकासमा अग्रिम भूमिका खेल्छन् त्यो कुरा होइन, तपाईँहरूले पनि उत्तिकै भूमिका खेल्नुपर्छ। देश त तपाईँ हाम्रो सबैको हो। त्यसैले यहाँ विज्ञ साथीहरू हुनुहुन्छ। म अन्तमा एउटै कुरा भन्छु, काम गर्दा हुन्छ। आज नेपालमा हिजोभन्दा आज प्रगति भएकै हो। मान्छे भन्छन् बहुदल आइसके पछाडि विकास भएन, राजाकालमा धेरै विकास हुन्थ्यो, त्यस्तो होइन। हामीले एकचोटि टेलिफोन गर्न जाँदाखेरि 4-4 घन्टा क्युमा बस्नु पर्थ्यो, तर आज एकजनाको खल्तीमा दुई दुईवटा तीन तीनवटा मोबाइल हुन्छ। बाटोघाटो त्यस्तो स्थिति थिएन, शिक्षाको त्यस्तो स्थिति थिएन। पार्टीहरूका नेताहरूलाई गाली गरेर मात्रै आत्मसन्तुष्टि लिनुभन्दा वास्तवमा विकास भएको छ कि छैन? जुनसुकै पार्टी आउँदा त विकास त भएकै हो होला, अरूको मात्रामा हामी अलिक बढी गरेको होला, तर हिजोको स्थिति 46-47को स्थिति र अहिलेको स्थितिको तुलना गर्ने हो भने आकाश पतालको फरक छ। यातायात क्षेत्रमा होस् चाहे सडक क्षेत्रमा होस्, सालको 400-500 पुल बन्दो रहेछ, कहिले 200 कहिले 300। उदाहरण म तपाईँलाई दिन चाहन्छु, 2000 फाल्गुन 23 गते, 2074 फाल्गुन 23 गतेसम्म यो देशमा टोटल पिच रोड सडक कति थियो? करिब करिब 4-7 हजार थियो, करिब करिब 7,000 थियो, 8,000 पुगेको थिएन। हाम्रा भर्खरै प्रमुख अतिथि जानुभयो, उहाँको नेतृत्वमा बनेको सरकारले जुन 41-42 महिना काम गर्न पायो, सबै निकायलाई जोड्दाखेरि झन्डै 5498 होला सायद। अब भन्नुहोस्, तुलना गर्नुहोस् त, 42 महिनाको प्रगति र नेपाल बनेदेखिको प्रगति। फेरि पूर्व प्रधानमन्त्री देउपाजीको पालामा पनि त्यतिकै विकास भएको होला, तर सबै अरू अरू प्रधानमन्त्रीजीहरूको सरकार, अरू अरू पार्टीको सरकार बन्यो, तर सबै जोड्दा र एकापट्टि जोड्दा तुलना गर्नुहोस् न। त्यो मैले मात्र के भनिरहेको छु भनेदेखि काम गर्दा हुन्छ। पार्टीका नेताहरूले खालि हामी पार्टीको कुरा मात्र गर्ने होइन, हामीले पार्टीको स्वार्थभन्दा माथि उठेर जब हामी सोच्दैनौँ देशलाई अगाडि बढाउन सक्दैनौँ। त्यसैले म आफ्नो यस विभागका सदस्यहरूलाई पनि भन्छु कि हामीले विद्वान साथीहरूसँग अहिले यो गोष्ठीमा मात्र होइन, अरू बेला पनि टेलिफोन गरेर भेटेर छलफल गर्दा राम्रै हुन्छ। ल आज मलाई 2-4 दिनमा मलाई यति फुर्सद छ, मलाई समय दिनुहोस्, देशलाई कसरी अगाडि बढाउन सकिन्छ त्यसमा तपाईँको सहयोग चाहियो। त्यसमा चाहिँ हाम्रो भौतिक विभागले अलिकति पहल लिनु चाहिँ राम्रो हुन्छ। अब गोष्ठी त सालमा एकचोटि होला, बढीमा दुईचोटि होला, तर काठमाडौँ त सानो छ, हामीले सबैले सबैलाई चिनेका छौँ। नचिन्ने मलाई लाग्छ त्यहाँ 1-2% मात्रै होला, बाँकी त सबैले सबैलाई चिनेकै छौँ। त्यसैले हामीले सहकार्य गर्दा राम्रो हुन्छ। म पनि अहिले पुनः यो दोस्रोचोटि फर्केर आएको धेरै भएको छैन, भर्खर 2 महिना पुगेको छ। अहिले हामीले धेरै कुराहरू बुझ्दैछौँ, कामको गतिलाई बढाउँदैछौँ। विश्वास छ यसपालिको यो सरकारले पनि भौतिक क्षेत्रमा राम्रै उपलब्धि प्राप्त गर्नेछ। र अन्तमा पुनः मलाई पनि भौतिक विभागले यहाँ बोलाएर दुई शब्द बोल्न मौका दिनुभएकोमा म विभागको सम्पूर्ण साथीहरूप्रति आभार प्रकट गर्न चाहन्छु र म आफ्नो यो भनाइ यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।